मलाई चिनेनौ भनेर हामीले पढ्दै थियौँ। अब विशेष वचनको खण्डलाई अब त्यो जानुभन्दा पहिला आज म तपाईँहरूसँग एउटा के भन्छ कुरा राख्छु। एउटा वचनको के भन्छ एउटा हामीले सुन्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ के सबै धर्म एउटै हो भनेर आजको मेरो वचनको टपिक छ। के हाम्रो क्रिश्चियन धर्म, के हाम्रो हिन्दू धर्म, मुस्लिम अनि भएन हाम्रो के भन्छ सिख, जति पनि धर्महरू छ के सबै एउटै हो त भनेर आज मैले वचनको टपिकलाई ल्याएको छु। यो प्रश्न चाहिँ प्रत्येक व्यक्तिको मनमा र मस्तिष्कमा आउँछ नै। जब म एक दिन मल्लापुरमा घुमिरहेको थिएँ अनि त्यहाँनिर बिहान दिउँसो मुसलमानहरूको एउटा उनीहरूको त्यो के भन्छ भाषण चल्दै थियो। अनि त्यहाँ उनीहरूले जब भन्दै गर्दाखेरि यति साह्रो उनीहरूको त्यो कुरा सुन्दाखेरि साह्रै मजा लाग्यो है। अनि यति मजा लाग्यो। अनि मैले त्यहाँ बसेर त्यति बेला एउटा ढुङ्गामाथि बसेको थिएँ। अनि मैले सोच्दै थिएँ के साँच्चै नै यिनीहरू पनि स्वर्ग जान्छ? के यिनीहरूको सच्चाइ हो? के हामीले मानेको सच्चाइ हो? अन्त फेरि अलिकति माथि गएको मन्दिरमा मजाले गीत गाएर पुरा उनीहरू मन्दिरमा मग्न भएर उनीहरू पूजा गरिरहेका थिए। अनि फेरि त्यहाँ सोच आयो, के यिनीहरू परमेश्वरको राज्यभित्र पस्ला? के यिनीहरूले मानेको सठिक छ? के मैले मानेको सठिक छ भनेर चाहिँ मलाई प्रश्न आइरहेको थियो त्यति बेला। अनि त्यो सोच्दै जाँदाखेरि र हामीले विचार गर्दै जाँदाखेरि मैले एउटा कुरा के पाएँ भन्दाखेरि चाहिँ आज हामीले मानेको येशू चाहिँ धर्म होइन रहेछ भन्ने कुरा चाहिँ मैले पाएँ है। किनभने हामीले मानेको येशू चाहिँ धर्म होइन, क्रिश्चियन चाहिँ धर्म होइन भन्ने कुरो चाहिँ मैले पाएँ। किनभनेदेखि चाहिँ बाइबलमा येशू क्रिश्चियन नाम चाहिँ प्रभुले राख्नु भएको होइन, परमेश्वर आफैले पनि त्यो नाम दिनुभएको होइन। त्यो क्रिश्चियन नामहरू चाहिँ अन्य जातिहरूले दिएको छ। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो 3 चोटिसम्म क्रिश्चियन शब्द प्रयोग गरिएको छ। अनि त्यो क्रिश्चियन शब्द चाहिँ क्रिश्चियनहरूले राखेको होइन, त्यो चाहिँ कसले राखेको? अन्य जातिहरूले, रोमको मान्छेहरूले, अरू सिरियाको मान्छेहरू थियो, त्यो समयमा थुप्रै वरिपरिको मान्छेहरू थियो। त्यो मान्छेहरूले त्यति बेला के राखेको? क्रिश्चियन नाम दिएको। किनभने ख्रिस्टलाई पछ्याउनेहरू हो यिनीहरू भनेर चाहिँ उनीहरूले क्रिश्चियन नाम दिएको थियो। यस कारणले गर्दाखेरि आज क्रिश्चियनहरू चाहिँ क्रिश्चियन चाहिँ धर्म होइन, क्रिश्चियन चाहिँ एउटा के रहेछ, यीशुलाई पछ्याउने व्यक्तिहरू रहेछ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्यौँ। अनि मानवले बनाएको धर्महरू चाहिँ सबै एउटै छ, एउटै असफलताहरू पनि एउटै छ। धर्ममा चाहिँ मान्छेहरूले कोसिस गरेको कुराहरू छ होइन, स्वर्ग जाने कोसिस गर्छ, धर्म कर्म गर्ने कोसिस गर्छ, तर बाइबलले भन्छ धर्म कर्मले चाहिँ के जाँदैन, स्वर्ग जाँदैन। धर्म कर्मले स्वर्ग जाँदैन। धर्म कर्मले चाहिँ त्यसको विनती चाहिँ स्वर्गसम्म पुग्छ। कर्नेलियसको कथामा तपाईँले प्रेरितको 10 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यो पत्रुस र कर्नेलियसको कथालाई लेखिएको छ। कर्नेलियसले गरेको दान पुण्यहरू चाहिँ स्वर्गसम्म पुगेको छ, तर उद्धार पाउनको लागि चाहिँ तिमीले एउटा पत्रुस नामको व्यक्तिलाई बोलाऊ र उसको कुरा सुन र तिमीले उद्धार पाउँछौ भनेर भनेको छ। हेर्नुहोस् है, तपाईँले बाइबलमा पढ्नुभयो भने धर्म कर्म गर्नु राम्रो कुरा हो। परमेश्वरले पनि भन्नुभयो तिम्रो धर्म कर्म चाहिँ स्वर्गसम्म पुगेको छ, तर त्यो स्वर्गसम्म पुगेको त्यो धर्म कर्मले चाहिँ तिमीलाई चाहिँ स्वर्ग लाँदैन। तिमी स्वर्ग जानको लागि चाहिँ तिमीले के गर्नुपर्छ? प्रभु येशूको सुसमाचारलाई सुन्नुपर्छ। अनि कर्नेलियसले पत्रुसलाई बोलाएर पठायो, अनि उसले येशूको बारेमा सुन्यो, अनि आफ्नो पापलाई मानिलियो, अनि उसले चाहिँ येशूलाई त्यति बेलै ग्रहण गर्यो। त्यो कर्नेलियस चाहिँ को थियो भन्दा चाहिँ एउटा ठुलो आर्मीको कप्तान थियो, एउटा ठुलो मान्छे थियो। अनि त्यो व्यक्तिले चाहिँ येशूलाई पायो। अनि त्यो चाहिँ स्वर्ग जाने उसको लागि के थियो? ढोका उसले खुल्ला गरेको कुरा बाइबलमा। तर यो सत्य हो कि संसारमा चाहिँ धर्म सुरु हुनुभन्दा पहिला नै अघि नै सर्वशक्तिमान परमेश्वर चाहिँ जीवित हुनुहुन्थ्यो। तपाईँले मसँग उत्पत्ति 1 अध्यायमा आउनुहोस्, 1:1 सृष्टि हुनुभन्दा पहिला परमेश्वर हुनुहुन्थ्यो। तपाईँले मसँग 1:1 पढ्नुहोस्, त्यहाँ लेखिएको छ। यो सत्य हो, किन बाइबल चाहिँ बाइबलमा लेखिएको कुरा चाहिँ कुनै पनि झुटा छैन अनि सत्य छ भनेर त्यहाँ लेखिएको छ। तपाईँले आदि पढिदिनु 1:1
आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
2 पनि।
पृथ्वी आकार बिनाको र शून्य थिए, अर्थात् समुद्रमाथि अन्धकार थिए र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो।
आमेन। यहाँनिर हामीले के देख्यौँ भन्दा चाहिँ यो सत्य कुरा चाहिँ बाइबलमा यसरी लेखेको छ, परमेश्वरले संसार सृष्टि गर्नुभन्दा पहिला पनि, आकाशमण्डल र पृथ्वी बनाउनुभन्दा पहिला पनि पृथ्वी चाहिँ शून्य थियो अनि आकाशमण्डल चाहिँ शून्य थियो, आकार बिनाको थियो, पानीले भरेको थियो, पुरै पानीले भरेका थिए। अनि त्यो पानीमाथि चाहिँ परमेश्वरको आत्मा चाहिँ के गर्नुहुन्थ्यो अरे? घुमिरहनुहुन्थ्यो। मतलब चाहिँ संसार सृष्टि गर्नुभन्दा पहिला नै परमेश्वर हुनुहुन्थ्यो। अनि संसार सृष्टि गर्नुहुने परमेश्वर आफै हुनुहुन्छ अनि परमेश्वर संसारलाई बनाउनु पनि परमेश्वर आफै हुनुहुन्छ। यसले गर्दाखेरि यो सत्य कुरालाई चाहिँ आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सर्वशक्ति परमेश्वर चाहिँ परमेश्वर सर्वशक्तिमान परमेश्वर चाहिँ आकाश र पृथ्वी सृष्टि हुनुभन्दा पहिला पनि उहाँ चाहिँ के हुनुहुन्थ्यो? जीवित हुनुहुन्थ्यो। सारा ब्रह्माण्डमाथि उहाँकै राज्य थियो। त्यति मात्रै नभएर उहाँ चाहिँ अनन्त कालसम्म जीवित र अटल र स्थिर रहनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि मर्नु हुँदैन, उहाँ कहिले पनि जीवित रहनुहुने परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वरलाई प्राप्त गर्नु र पापबाट मुक्ति पाउनुको लागि चाहिँ हामी धर्मबाट माथि उठ्नुपर्छ। धर्मले चाहिँ तपाईँ र मलाई होला असल कुराहरू सिकाउला, शिष्टाचारको कुरा सिकाउला, तपाईँ र मलाई राम्रो काम गर्न सिकाउला, खराबी गर्नु छोड्न सिकाउला, तर येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो धर्मबाट माथि उठेर चाहिँ उद्धारको कुराहरू सिकाउँछ, स्वर्गको कुराहरू सिकाउँछ, जो चाहिँ तपाईँ र मेरो आत्माको लागि चाहिँ एउटा जीवनको कुराहरू सिकाउँछ। त्यो जीवन पाउनको लागि तपाईँ र म चाहिँ आज येशूलाई पछ्याएका छौँ। नत्र भने हामी संसारमा हामी पनि मान्छे जस्तै मोज मजा गर्न सक्छौँ, इन्जोय गर्न सक्छौँ, मान्छेले जस्तै हामी पनि सबै कुरा गर्न सक्छौँ, तर हामी त्योबाट अलग्गै बनाएका छौँ। पहिला दोस्रो कोरिन्थी 6 अध्यायमा वचनले भन्छ, तिमीहरू अलग गरेको जातिहरू, तिमीहरू चाहिँ किनिएको जातिहरू, तिमीहरूलाई चाहिँ दुनियाँबाट छुट्याएको जाति हो र तिनीहरूको बिचबाट तिमीहरू निस्केर आऊ र तिमीहरूलाई चाहिँ म के गर्नेछु, मेरो छोराछोरी बनाउनेछु र म चाहिँ तिमीहरूको बाउ बन्नेछु, तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ र तिमीहरू चाहिँ के हुनेछौ, म चाहिँ तिमीहरूको राजा हुनेछु। अझ परमेश्वरले यसरी भन्नुभएको छ। यस कारणले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ आज धर्म कर्मभन्दा माथि हुनुहुन्छ। उहाँको वचन चाहिँ धर्म कर्मभन्दा माथि छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भजन सङ्ग्रहमा भन्दछ, मैले चाहिँ मेरो वचनलाई के गरेको छु, मभन्दा पनि माथि राखेको छु। हेर्नुहोस् त, परमेश्वर आफै पनि यो वचनभन्दा माथि हुनुहुन्न, उहाँ पनि तल बस्नु भएको छ। किनभने उहाँले यो वचन चाहिँ राख्नुभयो। यूहन्ना 1:1 भन्छ, आदिमा के थियो? वचन थियो। वचन कोसँग थियो? परमेश्वरसँग थियो। अनि वचन नै को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो वचनलाई चाहिँ उहाँले जब बोल्नुभयो अनि त्यो बोलेको कुरालाई चाहिँ उहाँले के गर्नुभयो? माथि राख्नुभयो। हरेक कुरा उहाँले बोलेर बनाउनु भयो। तपाईँले 3 अध्यायबाट 3 पदबाट मुनि पढ्नुभयो भने परमेश्वरले भन्नुभयो उज्यालो होस्, उज्यालो भयो। परमेश्वरले भन्नुभयो के भन्छ, परमेश्वरले त्यति बेला के भन्नुभयो? परमेश्वरले भन्नुभयो असल थियो, त्यो राम्रो भयो। त्यहाँदेखि फेरि परमेश्वरले उज्यालो अन्धकारलाई अलग गर्नुभयो। अनि परमेश्वरले वनस्पतिलाई बनाउनु भयो। सबै मुखको बोलीले, मुखको बोलीले, मुखको बोलीले परमेश्वरले बनाउँदै जानुभएको कुराहरू हामी देख्दछौँ। किनभने यो बोली जब परमेश्वरले बोल्नुभयो सबै कुरा हुँदै गयो, हुँदै गयो, हुँदै गयो, होइन? यहाँनिर हामीले वचनमा हामी कुराहरू पाउँछौँ। अनि धर्म र त्यसको लक्ष्यको कुरा हामी गर्दै थियौँ। सबैको लक्ष्य एउटै हो, सबैको लक्ष्य स्वर्ग जान हो। कुनै पनि धर्मले नर्क जाने कुरा गर्दैन, गर्छ? गर्दैन। सबै धर्मले, तपाईँले धर्मले कहिले पनि हत्या गर्नु सिकाउँदैन, चोरी गर्नु सिकाउँदैन। धर्म कर्मका त्यसलाई मुनि हामी हेर्दै जान्छौँ। धर्म चाहिँ एउटा विचारधारा, एउटा मत मात्रै हो आज मान्छेको जीवनमा चाहिँ, जसको चाहिँ हामीले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ आज त्यसको स्रोत, मूल स्रोत चाहिँ मान्छे नै हो। धर्मको मूल स्रोत चाहिँ को हो? मान्छे नै हो। अनि धेरै प्रकारले चाहिँ हामीले हेर्ने भने चाहिँ एउटा जातिको इतिहास र एउटा के भन्छ संस्कृति मिलेर चाहिँ एउटा धर्म बन्छ। वास्तवमा संस्कृति अलग अलग भएकोले गर्दाखेरि अलग अलग धर्म। हामी नेपालीहरूमा पनि अलग अलग जात छ, अलग अलग संस्कृति छ। त्यो जातमाथि पनि अझै थरहरू अलग अलग छ। त्यो थरको माथि पनि अझै के के हो गोत्र अरे कुनै के अरे कति गर्छ। अनि त्यो सबै कुराहरू मिलेर चाहिँ आफ्नो आफ्नै भगवान् बनाएको छ। मेरो घरमा 3वटा ढुङ्गा थिए। हामी राईहरूको चाहिँ पूजा गर्ने 3टा ढुङ्गा हुन्छ। अनि बिहान बिहानै त्यसलाई चाहिँ एकदम शुद्ध दाउराको हामी कोइला बनाएर त्यो चाहिँ लगाउनु पर्थ्यो। अनि सालमा एकचोटि चाहिँ गोरुको टाउको अनि 13वटा माछा अनि त्यो चाहिँ त्यो सबै ल्याउनु पर्ने अनि पकाउनु पर्ने, त्यही भित्र पकाउनु पर्ने, त्यही चुल्हामा पकाउनु पर्ने, अनि त्यही चढाउनु पर्ने, अनि खानुपर्ने, सबै फेरि खाइसक्नु पर्ने। छोरीहरूलाई दिनु हुँदैन थियो। आमा अनि हामी दुईजना छोराहरू मिलेर खान्थ्यौँ। अनि खाइसकेपछि जति हड्डीहरू उब्रेको हुन्छ बोका पारेर लुगामा नदेखाइकन राति नै लगेर त्यसलाई फेरि पर एउटा जग्गा थियो जहाँ चाहिँ गाड्नुपर्ने, खुनेर गाड्नुपर्ने त्यसलाई, त्यस्तो संस्कृतिहरू थियो। त्यो धर्मकर्म कुराहरू थिए। अनि त्यो के रहेछ भनेर भन्दाखेरि त्यो चाहिँ हाम्रो बाजे बराजुहरूले हामीले राखेको त्यहाँनिर। अनि हाम्रो बाजे बज्यूलाई चाहिँ चढाएको अरे, चढाउनु त उनीहरूले के खान्थ्यो, हामीले नै खान्थ्यौँ सबै खाना चाहिँ। अनि त्यसरी धर्मकर्महरू बाँटिँदै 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 गएको छ। हरेक धर्मको, हरेक कुलको, हरेक जातको आफ्नो आफ्नै धर्मको बारेमा लेखेको छ। त्यसले गर्दाखेरि यो धर्म चाहिँ सामाजिक र नैतिक प्रकारले हेर्ने भने चाहिँ एउटा मूल्यसम्म मात्र सीमित रहेको हामी बाइबलमा देख्दछौँ। संसारका सबै धर्महरू मानिसले गरेको प्रयासका एउटा परिणामहरू हो। अनि सबैले चाहिँ ईश्वरको खोजी नै गर्ने कोसिस गरेको हो। त्यति मात्रै होइन, त्यो चाहिँ यहाँनिर हामीले हेर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ मेलामा एउटा नानी हराएको होइन, जस्तो चाहिँ आमा बाबा चाहिँ होइनन्, तर एउटा कसैले गार्जेन लिएर कसै अब एउटा नानी हरायो मेलामा भएदेखि सोच्नुहोस्, उसले आमा बाउ खोजिरहेको छ, कहाँ छ, अनि कोही न कोही एकजना सहायता गर्ने मान्छे भेटाउँछ होइन। एउटा सहायता गर्ने मान्छे उसलाई भेटाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ के गरेछ भन्दा चाहिँ वास्तवमा आमा बाउले चाहिँ छोराछोरीलाई छोडेर छोराछोरी हराएको होइन, छोराछोरीले चाहिँ हामीले चाहिँ के गर्नुपर्ने भन्दा चाहिँ हामीले चाहिँ आमा बाउलाई चाहिँ के गर्नुपर्छ, पक्रेर हिँड्नुपर्छ। तर हामीले चाहिँ के गरेछौँ, आमा बाउले चाहिँ नानीलाई पक्रेर हिँड्दा नानीले छोडी पठायो भने चाहिँ नानी हराउँछ। अनि हामीले चाहिँ धेरैचोटि चाहिँ हामी परमेश्वरलाई खोजी गर्दै गरेको हुन्छौँ, तर परमेश्वरलाई खोजी गर्ने क्रममा चाहिँ परमेश्वर हरायो भनेर हामी खोजिरहेको हुन्छौँ, तर परमेश्वर त हराउनु भएको होइन, मानिस चाहिँ हराएको हो होइन। मानिसले चाहिँ परमेश्वरको हात छोडेको हो आपसमा, नानीले चाहिँ आमा बाउको हात छोडेको मेलामा, अनि त्यो नानी हराएको हो। आमा बाउले यदि पक्रियो भने चाहिँ छोड्दैन त्यो नानीलाई, घसारेर भए पनि होइन लिएर जान्छ। तर नानीले आमा बाउको हात पक्रियो भने चाहिँ त्यो छोटिन्छ। परमेश्वरले चाहिँ हाम्रो हातलाई यदि पक्रिनु हामीले दियौँ भनेदेखि चाहिँ परमेश्वरले हाम्रो हात कहिले पनि छोड्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। तर हामीले चाहिँ सजिलोको लागि नि कति बेला चिलाउँछ, कनाउनु पऱ्यो प्रभु भनेर हामी हात हामीले पक्रिने कोसिस गरेका छौँ, अनि चिप्लेर कहिले कहिले हामी छोडी पठाउँछौँ, अनि हामी परमेश्वरलाई खोजिरहेका हुन्छौँ। धेरैचोटि मानव जीवनमा चाहिँ हामीले यसरी नै परमेश्वरलाई खोजिरहेका हुन्छौँ। संसारका मान्छेहरूले पनि परमेश्वरलाई प्राप्त गर्नलाई आफ्नै सामर्थ्यले, आफ्नै शक्तिले, आफ्नै प्रकारले खोजिरहेको छ। मानिसहरूले चाहिँ आफै परमेश्वरलाई भेटाउने कोसिस गरेर परमेश्वरको वचनले भन्छ, तिमीहरूले मलाई खोजेको होइन, तिमीले मलाई भेटाएको होइन, तिमीले मलाई रोजेको होइन, मैले तिमीलाई खोजेको हो, मैले तिमीलाई भेटाएको हो, मैले तिमीलाई रोजेको हो भनेर प्रभुले भन्नुभएको छ। नत्र भने त संसारमा करोडौँ मान्छेहरू छ, धनी मान्छेहरू छ, पाप मान्छेहरू छ, पढालेखा मान्छेहरू छ, ज्ञानी मान्छेहरू छ, तर परमेश्वरले तपाईँ र म जस्तो मान्छेलाई किन चुन्नु भएको छ? तपाईँ र मैले प्रभुको त्यो उद्धारलाई किन पायौँ? तपाईँ र मैले उहाँले दिनुभएको त्यो मिठो एहसासलाई किन पायौँ हामीले? तिनीहरूले किन पाएन? किनभने परमेश्वरको रोजाइ तपाईँ र मसँग छ। तपाईँ र मसँग उहाँले तपाईँ र मलाई भेटाउनु भएको छ। अझै पनि उनीहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। उनीहरूले चाहिँ परमेश्वरलाई खोजिरहेको, तर परमेश्वरले चाहिँ साँचो आराधकहरूलाई, साँचो मन भएकोहरूलाई परमेश्वरले खोज्नुहुन्छ अनि भेटाउनु भयो भने उहाँले कहिले पनि हाम्रो हातलाई के गर्नुहुन्न, छोड्नुहुन्न। धर्मले छोडेर जान्छ, धर्मकर्म गर्ने मान्छेले छोडेर जान्छ। धर्मकर्म चाहिँ पैसा हुनेले मात्रै गर्नु सक्छ। हेर्नुहोस्, धर्मकर्म भनेको चाहिँ पैसा हुने मात्रै गर्नु सक्छ, किनभने पैसा छैन भने धर्मकर्म हुँदैन। धेरै कुरा चाहिन्छ, मन्दिर जानुहोस्, जहाँ कहाँ कहाँ पुग्नुपर्छ, पैसै चाहिन्छ हरेक कुरा गर्नको लागि। तर प्रभुले तपाईँ र मलाई रोमीको पुस्तकमा भन्छ, सिधैमा उहाँको अनुग्रह दिनुभयो, त्यो अनुग्रहमा उहाँले उद्धार पठाउनु भयो। तपाईँ र मेरो पापको क्षमा चाहिँ उहाँले सिधैमा दिनुभयो। हामीले एक रुपियाँ पनि खर्च गरेनौँ। यशायाह 55 अध्यायमा भन्नुहुन्छ, तिमीहरू पानी भएको जग्गामा आऊ र तिमीहरू पैसा हुने पनि आऊ, नहुने पनि आऊ, किनेर खाऊ। अनि म सुरु सुरुमा छक्कै पर्थेँ, के होला यो वचन, पैसा हुनेले त किनेर खान्छ, नहुनेले कसरी किनेर खाने होला, होइन? म छक्कै पर्थेँ पहिला पहिला सुरु सुरुमा, के भन्नुभएको होला प्रभुले यो वचनमा, पैसा हुनेले किनेर खान्छ, नहुनेले किन कसरी किनेर खान्छ, हुने पनि आऊ नहुने पनि आऊ, किनेर खाऊ। तर प्रभुले भन्नुभएको वचनलाई राम्रोसँगले बुझ्दाखेरि आज पैसा नहुनेले पनि किनेर खान सक्दो रहेछ, किनभने उहाँले तपाईँ र मेरो मोल चाहिँ पहिल्यैबाट तिरेर राख्नु भएको छ। जब क्रुसमा मर्नुभयो, हाम्रो लागि क्रुसमा उहाँले प्राण दिनुभयो। आज संसारको व्यक्तिहरूमा हामीले हेऱ्यो भने कसैले पनि मान्छेको लागि प्राण दिन सकेको छैन। भगवानहरू आयो, मरेर गयो, होइन? मै सृष्टिकर्ता हो भन्ने मान्छेहरू, ब्रह्माण्डमा राज गर्ने मान्छेहरू मरेर गयो। संसारलाई जित्छु भन्ने अलेक्जेन्डर मरेर गयो। तर आज तपाईँ र म जस्तो व्यक्तिहरूलाई प्रभुले माया गर्नुभएको छ। उहाँले क्रुसमा हाम्रो लागि के गर्नुभयो? जीवन दिनुभयो।
संसारिक धर्मलाई हामीले राम्रोसँगले हेर्नु भने एक पुलिस प्रशासनिक तुलना गर्न सकिन्छ। सहरमा प्रशासकको कारण शान्ति कायम हुन्छ भने त्यसैले मानिसहरूको क्रियाकलापमाथि पनि त्यसले नजर राख्छ अनि मानिसहरूको मानसिकतालाई त्यसले के गर्छ, परिवर्तन गर्छ। यदि यो सिटीमा चाहिँ पुलिस नहुनु भनेदेखि कस्तो हुन्छ होला? तपाईँले ट्राफिकमा हेर्नुहोस्, एउटै पनि सेतो लुगा लगाएको ट्राफिक तपाईँलाई खडा छ भने नि गाडीहरू अपने आप रोक्छ। त्यो बाउन्ड्री लाइनभन्दा पहिल्यै गाडीहरू ट्याक्क रोकिन्छ। तर नहोस् त, रातो हरियो लाइटले केही पनि फरक पार्दैन, अघि नै छिर्छ। बिहान बिहान म पनि 4 बजे निक्लिन्छु होइन, अनि एउटै पनि रातो लाइटमा रोक्दिनँ म पनि, किन पुलिस त हुँदैन त्यो टाइममा, हुन त रोकिनु पर्ने हो, तर बिहान अब हतार पनि हुन्छ, कुद्नुपर्ने स्थितिमा, अनि त्यो रातो लाइट नहेरिकन स्वयं स्वयं पार गरिरहेको हुन्छ, सबैजना त्यसरी नै पार गरिरहेको हुन्छ। त्यो रोकिन चाहिँ पुलिसको कारणले मात्रै रोकिरहेको हुन्छ। आज त्यो पुलिसको कारणले गर्दा आज माहौल शान्त हुन्छ भनेदेखि आज धर्मले पनि त्यही कुरा मात्रै सिकाउँछ कि धर्मले चाहिँ एउटा शान्ति हुनसक्छ भन्ने कुरा मात्रै सिकाउँछ, तर त्यो धर्मले उद्धारको बाटो चाहिँ कहिले पनि त्यसले के गर्दैन, अपनाउन सक्दैन। मानिसको मानसिकतालाई परिवर्तन गर्नु सक्छ धर्मले, तर मान्छेको जीवनलाई परिवर्तन गर्नु सक्दैन, मान्छेको के भन्छ आत्मालाई उसले परिवर्तन गर्नु सक्दैन। ठिक यसै प्रकारले धर्मको मूल्यहरू पालन गरेर हामीले एउटा नैतिक समाज बनाउन सक्छौँ होला, कोसिस गर्न सक्छौँ होला, तर एक आत्मिक एवं स्वर्गीय परमेश्वरको चाहिँ हामी त्यहाँ चाहिँ पुग्न सक्दैनौँ। यदि सबै धर्महरू हामीले मिलाएर हेर्ने भने सबैको लक्ष्य एउटै छ, सबैले हिंसाको विरोध गर्छ, सबैले दयाको आह्वान गर्छ, सबैजनाले ईश्वरलाई सृष्टिकर्ता मानिलिन्छ, अनि सबैले हत्याको विरोध गर्छ, चोरीको विरोध गर्छ, अनि सबैजनाले नैतिकताको कुरा गर्छ। धर्ममा सबै कुरा यही कुरा सिकाएको छ अनि हामीले यो कुरा जानी पनि राखेका छौँ। तर मानिस पापी हो भने सबैले मानि पनि लिन्छ, सबैले पाप मोचन र मोक्षको लागि आवश्यकता छ भनेर पनि मान्छ, सबैले चाहिँ पवित्रता र न्याय र स्वर्गको वास्तविकताको बारे पनि स्वीकार गर्छ। तर के त्यो सबै कुरा स्वीकार गर्दाखेरि के उसले त्यो परमेश्वरको राज्यभित्र पस्ने अधिकार पाउँछ त? पाउँदैन। धर्मले त्यो कुराहरू सिकाएको छैन। तर प्रभु येशू र धर्मको बारेमा भिन्नताहरू छुट्याउने कोसिस हामी गर्नेछौँ। धर्म वा रिलिजन शब्द चाहिँ बाइबलका होइनन्। बाइबलमा चाहिँ रिलिजन शब्द पनि छैन, धर्म शब्द पनि कहीँ पनि लेखेको छैन। तपाईँले हेर्नुभयो भने धर्म भन्ने शब्द बाइबलमा छैन, किनभनेदेखि धर्म परमेश्वरले बनाउनु भएको होइन। परमेश्वरले जातिहरू बनाउनु भयो। परमेश्वरले मानिसलाई बनाउँदाखेरि पनि दुईटै जाति मात्रै बनाउनु भएको, स्त्री र पुरुष मात्रै परमेश्वरले बनाउनु भएको, त्योभन्दा अरू थिएन। परमेश्वरले बनाउँदाखेरि हामीले यहाँनिर एक अध्यायमा हेऱ्यो भने लास्टमा हामीले गएर हेर्दाखेरि परमेश्वरले एउटै जाति बनाउनु भयो, अनि त्यो चाहिँ को थियो? आदम थियो। अनि परमेश्वरले हेर्नुभयो अनि एक्लै मानिस रहनु असल छैन भनेर परमेश्वरले उसको करङबाट आफ्नो उसको श्रीमतीलाई पनि बनाउनु भयो, हवालाई। अनि परमेश्वरले हेर्नुभयो र भन्नुभयो अति नै राम्रो भन्नुभयो, अति नै असल भन्नुभयो। त्यस कारणले गर्दाखेरि आज मानिसलाई परमेश्वरले बनाउनु भयो अनि परमेश्वरले चाहिँ धर्म वा यो शब्द चाहिँ बाइबलमा लेखेन, किन बाइबल चाहिँ धर्मलाई कहिलेकाहीँ चाहिँ हामीले के गर्ने गर्छ भन्दा चाहिँ बाइबलमा धर्मलाई चाहिँ कहिले पनि हामीले प्रोत्साहन दिनु हुँदैन, किनभने कहिले कहिले यहाँनिर धेरै कुराहरू बाइबलमा लेखेको छ र यहाँनिर धेरैचोटि चाहिँ परमेश्वरले बनाउनु हुँदाखेरि अगमवक्ताहरू बनाउनु भयो, राजाहरू बनाउनु भयो, न्यायकर्ताहरू बनाउनु भयो, अनि परमेश्वरले उनीहरूलाई दर्शन दिनुभयो, पवित्र आत्माद्वारा प्रेरणाहरू दिएर यो बाइबलको पुस्तकहरू लेखियो। बाइबल भनेको छ पवित्र आत्माको प्रेरणाद्वारा यो कुराहरू लेखिए। अनि यो सबै कुराहरू चाहिँ के गरेको छ भन्दा चाहिँ यो पुस्तकहरूमा विभिन्न देखावटी धर्म गर्ने, धर्मको नाउँमा झुटो घमण्ड अनि सबै कुराहरू बाइबलमा लेखेको छ। किनभने यहाँनिर धर्मकर्मको कुरा गर्नेहरूलाई परमेश्वरले बारम्बार हकार्नु भएको कुराहरू हामी त्यो फरिसी र सदुकीहरू धर्मको कुरा मात्रै गर्दथे, दशांश र भेटेको कुराहरू मात्रै गर्दथे, अनि उनीहरूले चाहिँ उनीहरू आफै मात्रै धर्मी, अरू चाहिँ पापी उनीहरू मान्दथे। अनि परमेश्वरले हमेसा उनीहरूलाई विरोध गर्नुभयो, परमेश्वरले कपटीहरू भन्नुभयो उनीहरूलाई। परमेश्वरले कहिले पनि त्यो कुराको के गर्नु भएन। तर परमेश्वरले चाहिँ यिनै धर्मविलम्बीहरूले नै येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाङ्ने पनि त्यही व्यक्तिहरू थियो जसले चाहिँ धर्मलाई चढ बढावा दिने मान्छेहरू हामी यहाँ देख्दछौँ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ धर्मबाट माथि उठेर चाहिँ येशू ख्रीष्ट जसले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ मर्नुभयो, तपाईँ र मेरो लागि चाहिँ उद्धार गर्नुभयो, अनि त्यो उद्धार चाहिँ एक दिन त्यो उद्धारको प्रतिफल चाहिँ तपाईँ र मलाई लिनलाई येशू ख्रीष्ट एक दिन बादलको शरीरमा आउनुहुन्छ। त्यो चाहिँ तपाईँ र मेरो सत्य हो। अनि उहाँ चाहिँ प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर बाइबलमा लेखेको छ। उहाँ चाहिँ मानव अवतार लिएर धरतीमा आउनुभयो अनि त्यति अन्धकारको सामना गर्नुभयो। उहाँले नै चाहिँ यो पुस्तकलाई उहाँले लेख्नुभयो अनि पवित्र आत्माद्वारा उहाँले प्रेरणा गर्नुभयो र उहाँले चाहिँ के गर्नुभयो, मानिसहरूलाई चाहिँ उहाँले के गर्नुभयो, प्रेरणा दिँदै जानुभयो अनि मानिसको हृदयलाई परिवर्तन गर्नुभयो, जीवनलाई परिवर्तन गर्नुभयो अनि उद्धारको बाटो देखाउनु भयो। अनि त्यो उद्धारको बाटोमा हिँड्दै गर्दाखेरि मान्छेले कष्ट पाए, समस्यामा पर्यो, अनि तर पनि उनीहरूले त्यो बाटोलाई कहिले पनि उनीहरूले के गरेन, छोडेन। सबै धर्मज्ञानीहरूले दर्शन र अन्धविश्वासी जोड दिइरहेको बेला पनि प्रभु येशू चाहिँ उपयोग र अनन्तरिक जीवनको के भन्छ दान दिनलाई चाहिँ उहाँ हाम्रो लागि के गर्नुभयो, आफ्नो जीवन दिनलाई आउनुभयो। अनि हामीले अघि हामी वचनमा पढ्दै थियौँ प्रभु येशू बारेमा बाइबल लेखेको कुरा हामी पढ्दै आउन 1:11 र 12 फेरि एकपल्ट पढिदिनुहोस्। हामीले यहाँनिर अघि पढ्दै गरेको वचनलाई फेरि एकपल्ट पढौँ।
उहाँ आफ्नो मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्।
यति नै पढौँ अहिले। यहाँनिर हामीले वचनमा पढ्यौँ, उहाँ चाहिँ आफ्नै मानिसहरूको आउनुभयो तर आफ्नैहरूले उहाँलाई ग्रहण गरेन भनेर हामीले यहाँ देख्दछौँ। प्रभु येशू मसीह चाहिँ, हाम्रो येशू ख्रिस्ट चाहिँ वास्तवमा चाहिँ तपाईँ र मेरो लागि थिएन। तपाईँ र मेरो लागि येशू ख्रिस्ट आएको होइन। खासमा उहाँले माया गर्ने जाति एउटै थियो, यहुदी जाति, जो चाहिँ अब्राहम र इसहाक र याकूबको परमेश्वर थियो। परमेश्वरले चाहिँ अरू जातिलाई मन पराउनु हुँदैन थियो। एउटै जाति जसले चाहिँ परमेश्वरलाई कहिले पनि त्यागेन, परमेश्वरको पछाडि हिँड्ने, परमेश्वरले चाहिँ मूर्ति पूजालाई घृणा गर्छु भनेर उहाँले प्रस्थानको 20 अध्यायमा लेख्नुभयो। अनि मूर्ति पूजा गर्ने मान्छेलाई परमेश्वरले मन पराउनु हुँदैन थियो, घृणा गर्नुहुन्थ्यो। अनि त्यो यहुदी जाति अहिले पनि तपाईँले यहुदी जातिले कहिले पनि मूर्ति पूजा गर्दैन, अहिले पनि गर्दैन उनीहरूले, त्यति बेला पनि गर्दैन थियो। अनि परमेश्वरले त्यो जातिलाई मन पराउनुहुन्थ्यो, अनि परमेश्वरले माया गर्नुहुन्थ्यो। अनि परमेश्वरले त्यो जातिलाई मात्रै बचाउनलाई आफ्नो पुत्र येशू ख्रिस्टलाई संसार पठाउनु भएको थियो। तर यहाँनिर के भयो भन्दाखेरि चाहिँ आज त्यही जातिले येशूलाई चाहिँ मन पराएन, त्यो जातिले चाहिँ येशूलाई चाहिँ क्रुसमा झुन्डायो र मार्यो। अघि मैले पत्रुस र कर्नेलियसको कुरा गर्दै थिएँ, त्यो समयमा येशूको नजर अन्य जातिहरूमाथि पुग्यो। तब चाहिँ अन्य जातिहरूले चाहिँ परमेश्वरको उद्धारलाई प्राप्त गर्नु सकेको कुरा हामी तब चाहिँ पाउँदछौँ। मानिसहरूले उनीहरूलाई नमान्ने कारणले गर्दाखेरि मात्रै हामीले अनुग्रहद्वारा सित्तैमा उहाँको उद्धारलाई प्राप्त गर्न सकेको। हामीले पैसा तिरेर किनेको होइन, हामीले त्यसको लागि कोही बलिदान पनि चढाएको छैनौँ, हामीले कुनै पनि कुरा मेहनत र परिश्रम गरेको छैनौँ, तर हामीले येशू ख्रिस्टलाई चाहिँ सित्तैमा पाएको हो हामीले। किनभने उहाँको अनुग्रह चाहिँ के भयो, मानिसहरूले, हामीले बाइबलमा पढ्यौँ, उहाँ आफ्नै मानिसहरूको आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई के गरेनन्, ग्रहण गरेनन्। त्यस कारणले गर्दाखेरि त्यहाँ मुनि पढौँ,
तर जतिले उहाँलाई ग्रहण गरे
तर जतिले उहाँलाई ग्रहण गरे
र उहाँको नाउँमाथि विश्वास गरे,
र उहाँको नाउँमाथि विश्वास गरे,
उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने
उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
अधिकार दिनुभयो।
अब यहाँ हेर्नुहोस् त, उनीहरूले ग्रहण नगरेको कारणले गर्दाखेरि, उनीहरूले यदि ग्रहण गरेर परमेश्वर हाम्रो राजा भनेर मानिलिएको भएदेखि, हाम्रो उद्धारकर्ता भन्ने मानिलिएको भएदेखि सायद आज पनि हामी मूर्ति पूजा गर्दै गरेको मानिसहरू बन्ने थियो होला। तर उनीहरूले ग्रहण नगरेको कारणले गर्दा ऊ परमेश्वरको हेराइ चाहिँ हामीतिर परेको हो। अनि उहाँले चाहिँ भन्नुभयो, अब जतिले चाहिँ मलाई ग्रहण गर्छ, के गर्छ, जतिले चाहिँ मलाई ग्रहण गर्छ र मेरो नाउँमाथि विश्वास राख्छ। हेर्नुहोस् है, यो कुरालाई तपाईँले म जोड दिन्छु, मेरो नाउँमाथि, कसको नाउँमाथि? मेरो, कसको? हजुर, फेरि मेरो भन्दा मेरै सम्झिनु होला। फेरि येशूले भन्नुभयो, मेरो नाउँमाथि विश्वास गर्नेहरूलाई चाहिँ अब चाहिँ परमेश्वरले के दिनुभयो? परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अर्को बाइबलमा हामीले हेऱ्यौँ भने त सन्तान मात्रै होइन, मैले त भन्नुभएको छ मैले चाहिँ तिमीहरूलाई मेरो पुत्र हुने अधिकार दिएँ भनेर भनेको छ किङ जेम्स भर्सनमा। उहाँको छोरा हुने अधिकार हामीलाई दिनुभयो, उहाँको सन्तान हुने अधिकार हामीलाई दिनुभयो। कसरी प्राप्त गर्न सक्यौँ त? सित्तैमा। तपाईँले प्रभुलाई यदि साँच्चै नै आज तपाईँले हृदयबाट प्रभुलाई ग्रहण गर्नुभएको छ भने, उहाँको नाउँलाई चाहिँ तपाईँ र मैले चाहिँ ग्रहण गरेको छौँ भनेदेखि चाहिँ त्यस कारणले गर्दा प्रभु वचनले भन्छ, उहाँले चाहिँ हामीलाई के गर्नुभएको छ? सन्तान हुने अधिकार दिनुभएको छ। धर्ममाथि होइन, क्रिश्चियन धर्ममाथि होइन उद्धार। क्रिश्चियन तपाईँ हुँदाखेरि, चर्च आउँदाखेरि उद्धार पाउने होइन, तर उद्धार त्यति बेला पाउँछ जब तपाईँले हृदयलाई के गर्नुहुन्छ? परिवर्तन गर्नुहुन्छ।
येशूलाई आफ्नो मुक्तिदाता भनेर तपाईँले मानिलिनुहुन्छ। आज थुप्रै चर्चहरू होला, सिकाउने थुप्रैहरू होला, बाइबल जानेको हजारौँ लाखौँ मान्छेहरू होला, बाइबललाई नहेरिकन पटापट पढ्ने मान्छेहरू होला। तर तपाईँ र मैले जान्नुपर्ने कुरा बारम्बार म तपाईँलाई भन्छु, बारम्बार तपाईँलाई म त्यो कुरा सिकाउँछु। तपाईँ र मैले जान्नुपर्ने कुरा धेरै छैन, यति नै हो, म पापी छु। यति नै हो तपाईँले मैले भन्नुपर्ने, प्रभु म पापी छु, म मेरो पापलाई के गर्छु, मानिलिन्छु। तपाईँ मेरो लागि चाहिँ मर्नुभयो, तपाईँ मेरो लागि गाडिनुभयो, तपाईँ मेरो लागि चाहिँ के हुनुभएको छ, जीवित हुनुभएको छ। अनि एक दिन तपाईँ चाहिँ मलाई लिनलाई के आउनुहुन्छ, बादलको सवारीमा आउनुहुन्छ। यो विश्वास मात्रै हो तपाईँले मैले उद्धार दिनको लागि, तपाईँ र मैले उद्धार पाउनुको लागि यति नै जान्नु जरुरी छ। के जान्नु जरुरी छ? अरू छैन। दुईटा चोर यता र यता झुन्डिरहेको थियो, डाकुहरू क्रुसमा यीशु पनि बिचमा झुन्डिरहनु भएको थियो, अनि यता र यता देब्रे र दाहिनेपट्टि झुन्डेको डाकुहरू थियो। देब्रेपट्टिको डाकुले भन्छ, ए प्रभु, ए येशू, तैँले त भन्थिस् 3 दिनमा मन्दिर भत्काएर 3 दिनमा बनाउँछु, तँ यदि परमेश्वरको पुत्र भने मलाई पनि बचा, तँ पनि बाँच भनेर भनेको छ। अर्कोपट्टिकोले के भन्छ, तँ चुप लाग, तैँले र मैले त पाप गरेको कारणले गर्दा, तपाईँ र मैले चाहिँ दोष गरेको कारणले गर्दा हामीले चाहिँ दण्ड पाएको छौँ, तर उहाँ त के हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो। अनि त्यो व्यक्तिले भन्यो, हे येशू, तपाईँको राज्यमा मलाई पनि सम्झिनुहोस्। प्रभुले के भन्नुभयो? के भन्नुभयो? तिमी आजै मसँग हुनेछ, आजै। प्रभुलाई हृदय परिवर्तन गर्नेहरूलाई प्रभुले अहिले नै एकछिनमै प्रभुले के गर्नुहुन्छ, उहाँसँग तपाईँले जोड्नुहुन्छ। भने तपाईँलाई उहाँसँग तपाईँले समेत गर्नुहुन्छ, तपाईँले उहाँसँग एउटा रिस्ता पाउनुहुन्छ। त्यो रिस्ता के हो भन्दाखेरि उहाँको हामीले पुत्र हुने अधिकार पाएको छ। अनि प्रभुले हामीलाई वचनमा यसरी भनेको छ, वचन पढ्ने टाइम छैन, हामीले यहाँनिर बाइबल यसरी पनि लेखेको छ, उहाँले चाहिँ हामीलाई अब्बा अनि पिता भन्ने अधिकार दिनुभएको छ। त्यो अब्बा अनि पिता भन्नु चाहिँ सबैले सक्दैन हाम्रो परमेश्वरलाई। र हामी चाहिँ भन्न सक्छौँ, हे मेरो अब्बा, हे मेरो पिता, मेरो दुःख मेरो पितासँग राख्न सक्छु, मेरो रोगको कुराहरू पितासँग राख्न सक्छु, मेरो दुःख र समस्याको कुराहरू मेरो पितासँग राख्न सक्छु। अनि एउटा पिताले चाहिँ आफ्नो छोराछोरीको दुःखलाई हेर्नु सक्दैन, अनि उसले चाहिँ उसको खाँचोहरू पुरा गर्छ भने परमेश्वरको वचनले मत्ती 7:7 भन्छ, माग तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछौ र घचघचाउ तिमीलाई के गर्नेछ, उघारिनेछ। एउटा पिताले चाहिँ यदि तिमीहरूले सास तिमीहरूले चाहिँ रोटी माग्दाखेरि ढुङ्गा देला र तिमीले माछा माग्दा साँप देला र त तिमीहरूको स्वर्गमा हुने परमेश्वर त त्योभन्दा महान हुनुहुन्छ। तिमीहरूले माग्नुभन्दा अगाडि नै परमेश्वरले तिम्रो हृदयको विचारहरू जान्नुहुन्छ भनेर भन्नुभएको छ। यस्तो पिता हुनुहुन्छ जसले चाहिँ हामीले माग्नभन्दा अघि नै मलाई थाहा छ, तर पनि हामीले किन पाउँदैनौँ? प्रश्न छ नि। आज पनि हामीले किन मागेको कुरा पाउँदैनौँ? के वचनले भन्छ तिमीले मागेकै छैनौ भनेको छ। तिमीले मागेकै छैनौ, माग्यो भने पनि तिमीहरूले बित्थाको कुराहरू मागेको छौ जो तिमीलाई जरुरतै छैन। जो जरुरत छ त्यही तिमीले के गर्नुपर्छ, माग्नुपर्छ। अन्धा बर्तिमाईलाई तपाईँले हेर्नुभयो भने मर्कुसको पुस्तकमा अन्धा बर्तिमाई बाटो किनारमा बसिरहेको थियो। प्रभु त्यही बाटो हिँड्दै छ भने उहाँले सुने, अनि प्रभुलाई उसले के गर्न थाल्यो, पुकार्न थाल्यो, ए दाउदको पुत्र, ए दाउदको पुत्र, मलाई के गर्नुहोस्, बचाउनुहोस्, म माथि दया गर्नुहोस्। अनि प्रभु टक्क अडिनु भयो, अनि त्यसलाई बोलाऊ भन्नुभयो। मानिसहरूले उसलाई बोलाएर ल्यायो। अन्धा छ, प्रभुलाई थाहा छ, सबैलाई थाहा छ अन्धा छ। अनि प्रभुले फेरि पनि सोध्नुभयो, तिमी के चाहन्छौ? एउटा भिखारीले के चाहन्छ? तपाईँ यहाँनिर ट्राफिकमा हिँड्दै गर्दाखेरि तपाईँले हेर्नुहोस्, तपाईँ बाटोमा जाँदै गर्दाखेरि यति माग्नेहरू आउँछ, तपाईँले सोध्नुहोस् तिमी के चाहन्छौ? के भन्छ? के भन्छ तिनीहरूले? 3 दिनबाट के खाएको छैन मैले, कुछ त दिएदो भन्छ, होइन? त्यति नै भन्छ उनीहरूले। त्यो अन्धाप्रति मैले पनि त्यही भन्नु सक्थ्यो, प्रभु 5 दिन भयो मैले खाना खाएको छैन, मलाई खाना खुवाइदिनुहोस् भन्नु सक्थ्यो उसले। तर उसको विश्वास हेर्नुहोस् त, उसले सुनेको थियो येशू ख्रीष्टले के गर्नु सक्नुहुन्छ, आँखा दिनु सक्नुहुन्छ। हालेलुया। येशूले के गर्नु सक्नुहुन्छ? आँखा दिनु सक्नुहुन्छ। बर्तिमाईलाई थाहा थियो त्यो कुरा। अनि उसले भन्छ, प्रभु म त देख्न चाहन्छु। हालेलुया।
आज उसले त्यो पैसाको लोभ गरेन, सम्पत्तिको लोभ गरेन, उसँग भएको खास्टो पनि उसले छोडेर आयो भनेको छ। उसले भन्यो म त देख्न चाहन्छु। आज हामी कति मान्छेहरू यस्तो छौँ, आज कति विश्वास यस्तो छौँ जो चाहिएको कुरा आज हामीले माग्छौँ। कतिले चाहिएको कुरा माग्नुहुन्छ, जो चाहिँ हामीलाई खाँचो छ नि त्यही कुरा चाहिँ प्रभुले तपाईँ र म एकजना पास्टर हुनुहुन्छ अहिले, उहाँ मेरो घरमा बस्नुभएको थियो एक समयमा। अनि उहाँको चाहिँ रुमको किराय मात्र 2200 रुपियाँ किराय थियो त्यो टाइममा, 2006 को कुरा हो। अनि उहाँ चाहिँ भर्खर भर्खर नयाँ नयाँ विश्वासमा आउनुभएको थियो। अनि उहाँले चाहिँ एक दिन गाउँबाट आउनुभयो, अनि किराय तिर्ने पैसा थिएन है उहाँसँग। अनि उहाँले चाहिँ प्रार्थना गर्नुभयो, अनि भाइ मेरो लागि प्रार्थना गरिदिनुहोस्, 2200 किराय दिनुपर्छ, 3 दिन मात्रै छ पैसा भने मसँग त 1000 मात्रै छ, के गर्ने होला भन्नुभयो। प्रार्थना गरौँ न, प्रभुले जुटाउनुहुन्छ भने मैले है उहाँलाई। अनि उहाँले विश्वास गर्नुभयो त्यो कुरालाई। अनि उहाँको नोकरी पनि थिएन त्यो टाइममा, भर्खरै गाउँबाट आउनुभएको, अनि रुमको किराय चाहिँ दिनुपर्छ कसरी पनि होइन। अनि उहाँ चाहिँ एकजना बोजू हुनुहुन्थ्यो, उहाँले बोजूले बोलाउनु भयो कसको दिनमा, अनि जानुभयो, ड्राइभर काम गर्नुहुन्थ्यो, उहाँले ड्राइभर गरेर आउनुभयो। अनि बेलुका घरमा आउनुभयो, उहाँले भन्नु भाइ 500 दियो नि बोजूले मलाई, 1500 त भयो, अब 700 बाँकी छ भन्नुभयो। अनि फेरि भोलिपल्ट फेरि बोलायो बोजूले, फेरि 500 दिनुभएछ, ल 2000 भयो, अब त 200 रुपियाँ तपाईँले थपिदिनुहोस् ल भन्नु मलाई, पर्खिनुहोस् न अझै एक दिन छ नि, फेरि जुटाउनुहुन्छ प्रभुले। भोलिपल्ट फेरि बोजूले बोलायो उसलाई, अनि भोलिपल्ट चाहिँ 1 घन्टा मात्रै गाडी कुदाउन परेछ, अनि 200 मात्रै दिनु पऱ्यो क्या बोजूले भोलिपल्ट चाहिँ उहाँलाई। अनि घरमा आएर भन्नु भाइ मलाई जति खाँचो छ त्यति मात्रै, हेर्नु 100 पनि ज्यादा पाइनँ मैले, आज त बोजूले 200 मात्रै दियो भन्नुभयो आएर उहाँले। भन्नु खोजेको चाहिँ हामीलाई परमेश्वरले हामीलाई खाँचो भएको कुरामा नि परमेश्वरले हामीलाई दिनुहुन्छ, त्यति नै दिनुहुन्छ जति तपाईँलाई खाँचो छ। तर हामी चाहिँ परमेश्वरलाई के माग्छौँ? एक्स्ट्रा माग्छौँ। प्रभु मलाई चाहिँ यस्तो चाहियो। हुन त नदिनु सक्ने परमेश्वर होइन है हाम्रो, फेरि परमेश्वर नदिनु सक्ने परमेश्वर होइन, तपाईँलाई सबै कुरा दिनु सक्नुहुन्छ। सोलोमन राजासँग बुद्धि थियो, सबै कुरा थियो, पैसा धन सम्पत्ति पुरा उसँग थियो। तर उसले मागेको के हो परमेश्वरसँग थाहा छ? के मागेको उसले? कसले भन्नु सक्छ?
ज्ञान बुद्धि,
होइन, के भन्नु भाइ?
ज्ञान र बुद्धि विवेक छ।
होइन, त्यो पनि होइन। उहाँले माग्नु भएको कुरा कसलाई थाहा छ?
प्रजा यो प्रजालाई चलाउनको लागि ज्ञान बुद्धि
उहाँले कसरी प्रार्थना गर्नु थाहा छ? मलाई बिहान र बेलुकाको भोजन। उहाँले माग्नु भएको कुरा यति मात्रै थियो, उहाँसँग सब थोक थियो। यसरी भनेको छ, साबाको रानी चाहिँ उसलाई भेट्नको लागि आएको थियो, उसको बुद्धि कुराहरू सुन्नको लागि सुन र चाँदीहरू चाहिँ उसले चाहिँ कति भरेर लिएर आएको थियो सुन्नको लागि, उसको बुद्धि कुराहरू सुन्नको लागि। तर आएर हेर्दाखेरि त सोलोमनको बुद्धि त उसले सुनेको त एक अंश पनि सुनेको थिएन अरे। उसले लिएको सुन चाँदी त उसको छेउमा त फिक्का थियो भनेर भनेको छ। यति धनी मान्छे, सुनै सुनले मन्दिर सुनले बनाएको मान्छे सोलोमन राजा। तर परमेश्वरसँग उसले एउटै कुरा माग्दथ्यो, बिहान र बेलुका भोजन र सुत्नको लागि मलाई के गरिदिनुहोस्, ओछ्यान मात्रै, अरू चाहिएन मलाई। उहाँले यसरी प्रार्थना गर्थ्यो। अनि परमेश्वरले सब थोक दिनुभयो। वचनले भन्छ मत्ती 6:33 के भन्छ? कसलाई थाहा छ?
पहिले उहाँको राज्य सबै कुरा।
मजाले पढिदिनुहोस् एकपल्ट, थाहा छैन है, पढ्नुहोस् त मजाले।
तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर,
पहिले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर।
यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्।
यी सबै थोक भनेको के हो? तपाईँले मागेको कुराहरू सबै परमेश्वर दिनु सक्नुहुन्छ, तर त्योभन्दा पहिला तिमीले गर्नुपर्ने कार्य यो हो कि तिमीले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नु। राज्य कहाँ पाउँछ? राज्य भने के हो? उहाँसँग राज्य गर्नु। उद्धार पाएपछि मात्रै त्यो राज्यभित्र प्रवेश पाउँछ। उद्धार पाउनको लागि हामीले के गर्नुपर्छ? उहाँलाई प्राप्त गर्नुपर्छ। वचनले हामीले यसरी सिकाएको छ। तर मानिसहरूले उहाँलाई ग्रहण गरेन। त्यस्तो ग्रहण नगरेको कारणले गर्दाखेरि तपाईँ र मेरोसँग त्यो उद्धार आयो, तपाईँ र मैले त्यो उद्धार पायौँ र उहाँले तपाईँ र मलाई चाहिँ के हुने अधिकार दिनुभयो? सन्तान हुने अधिकार दिनुभयो। धर्ममा चाहिँ बाइबलमा अन्धाहरूले भने जे पनि सिकाउँथे त्यो चाहिँ उनीहरूले के गर्थे, आफू चाहिँ गर्दैन थियो। सदुकी र फरिसीहरूले सिकाउँथे तर उनीहरूले चाहिँ आफू चाहिँ गर्दैन थियो। अनि तिनले चाहिँ के भन्छ, आफ्नो लुगाहरूद्वारा, वस्त्रहरूद्वारा, भोजनहरूद्वारा आफू चाहिँ ठुलो मान्छे हो भनेर परिचय दिन्थे। आज पनि त्यस्तै परिचय दिने मान्छेहरू छन्। आज पनि थुप्रै मान्छेहरू छन्, साधुको लुगा लगाएर म साधु हो भन्छन्, चर्चमा पाद्रीको लुगा लगाएर म पाद्री हो भनेर भन्छन्। तर आज विशेष गरिकन प्रमुख सभाघरहरूमा हामीले यो कुराहरू हामी देखिरहेको, हामी हमेसा देखिरहेको हुन्छौँ। तर एउटा कुरा हामीले भुलेको हुन्छौँ। तर प्रभुले चाहिँ त्यो कुरालाई के गर्नुभयो, उल्टा गर्नुभयो। लास्ट पद पढ्नेछौँ, मत्ती 5:26देखि लिएर हामी 39 पदसम्म हामी हेर्नेछौँ र अन्त गर्नेछौँ। मत्ती 5 अध्यायमा आउनुहोस्।
आफ्नो शिरको शपथ नखाऊ, किनकि तिमीले एउटा केशलाई सेतो कि कालो बनाउन सक्दैनौ। तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र हो। यी भन्दा बढी चाहिँ दुष्टताबाट आउँछ। तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चट्काउला त्यसले अर्को गाला पनि थापिदेऊ।
पढ्नुहोस्, अझै पढ्नुहोस्।
यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। तिमीहरूले यसो हजुर
तपाईँले कति मत्ती 5 कै पढ्नुभएको? 26बाट
36।
होइन, 26बाट पढ्नुहोस् त।
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले गर्दा हेर्दछ, त्यसैले अघिबाटै आफ्नो हृदयमा त्यसैसँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नर्कमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकर हुन्छ।
अझ 30 पनि पढ्नुहोस्।
तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नर्कमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकर हुन्छ।
यहाँनिर परमेश्वरले चाहिँ उल्टा कुराहरू सिकाउनु भयो। हेर्नुहोस् है, जो चाहिँ फरिसी र सदुकीहरू सिकाउँथे उनीहरू चाहिँ लुगा लगाउने अनि राम्रो राम्रो सेतो वस्त्र लगाउने अनि बाटोमा हिँड्दाखेरि अभिवादन जान्थे, उनीहरू चाहिँ मान्छेले सलाम गरेको जान्थे उनीहरूले। तर प्रभुले चाहिँ त्यो सबै कुराहरू के गर्नु भएन, चाहनु भएन। उहाँ त मान्छेले निन्दा गर्थ्यो, उहाँ त मान्छेले खिसी गर्थ्यो, उहाँ त मान्छेहरूले उहाँलाई चाहिँ नराम्रो भन्थे। तर प्रभुले कसरी सिकाउनु भन्दा तिमीहरूले सुनेका छौ र तिमीहरूले चाहिँ व्यभिचार नगर भनेर तिमीहरूले सुनेका छौ भने अब चाहिँ म तिमीहरूलाई भन्छु, तिमीले खराब नजरले कसैलाई हेऱ्यौ भने चाहिँ तिमीले के गरिसकेको छौ? खतरा कुरा होइन, हेर्नु पनि खतरा रहेछ। आजको तपाईँले तेलङ्गानाको कानुन तपाईँले हेर्नुभएको छ भने 1 मिनटभन्दा बढी तपाईँले एउटा स्त्रीलाई राम्रोसँगले हेर्नुभयो भने त्यो चाहिँ क्राइम हो। तपाईँलाई थाहा छ कि छैन? नहेर्नुहोस्। बस स्टपतिर उभिएर बाटोतिर सार्वजनिक जग्गामा तपाईँले नि राम्रो यसरी ठिमाएर मन पऱ्यो भने पनि या राम्रो लाग्यो या त नराम्रो लागेर पनि तपाईँले स्त्रीलाई चाहिँ 1 मिनट हेर्नुभयो भने चाहिँ तपाईँको लागि त्यो चाहिँ के हो? क्राइम हो। म तारनाकामा अस्ति उभिरहेको थिएँ, बसिरहेको थिएँ त्यहाँनिर, अनि बस स्टपमा यहाँ उभिरहँदाखेरि चाहिँ त्यो 3जना मान्छेहरूले चाहिँ यस्तो गरेर एउटा केटीलाई हेरिरहेको थियो अघिदेखि, अनि कुछ कुछ इसारा पनि गर्दै थियो। एकछिनमा त पुर्र भ्यान आएर 3जनालाई कडाकुडुक पक्रेर लग्यो। किन लग्यो भनेर मैले बुझिनँ। पछि भयो न्युज पेपरमा हेरेको त हेर्नु पनि पो क्राइम रहेछ अहिले त। त्यो केटीले कहिले पुलिस भ्यान बोलाएको छ थाहै छैन, अनि गडामगुडुम उसलाई पक्रेर लगेर गयो। अनि यो कानुनहरू त्यो समयको त्यस्तो थियो। अनि प्रभुले आज यो कुराहरू परमेश्वरले प्रभुले के भन्दै हुनुहुन्छ, तिमीले कुनै पनि खराब दृष्टिकोणले कसैलाई हेऱ्यौ भने पनि तिमीले व्यभिचार गर्नु पर्दैन, अघि नै के गरिसकेको छौ, गरिसकेको छौ। त्यस कारणले गर्दाखेरि अब चाहिँ प्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ, होसियारी गराउनुहुन्छ है। प्रभुले तपाईँ र मलाई होसियारी यो गराउनुहुन्छ, यदि तिमीलाई चाहिँ तिम्रो दाहिने आँखाले चाहिँ तिमीलाई चाहिँ के गर्दैछ भने पाप गर्न लाउँदैछ भने के गर्नु अरे, यसलाई बरु निकालेर फ्याँकिदिनु। ओहो, डरलाग्दो रहेछ अहिले त होइन। हामीले सोच्थ्यौँ व्यवस्था पो डेन्जर होला भनेको त अब प्रभुको वचन झन् डेन्जर पो रहेछ अझै। आँखै निकालेर फालिदिने अरे। किनभने यो आँखाले चाहिँ यदि तपाईँलाई मलाई स्वर्ग जान रोक्छ भनेदेखि उहाँको राज्यभित्र पस्नभन्दा बरु आँखा नभएकैसँग प्रभुको राज्यभित्र जानु चाहिँ के छ? असल छ। यदि तिम्रो हातले चाहिँ दाहिने हातले चाहिँ पाप गर्दैछ भने हातलाई नै के गरिदेऊ अरे? काटेर फालिदेऊ। किनभने हात दुइटै हात राखेर नरकमा जानुभन्दा त बरु हात नभइकन स्वर्ग जानु चाहिँ के हो? असल हो। तपाईँ र मलाई चेतावनी दिनुभएको थुप्रै कुराहरू लेखेको छ मुनिपट्टि। अझै तपाईँले मुनि पढ्दै जानुभयो भने 39सम्म तपाईँले थुप्रै कुराहरू पाउनुहुन्छ। प्रभुले तपाईँ र मलाई होसियारी गराउनुहुन्छ। आज धर्मले चाहिँ तपाईँ र मलाई व्यभिचार नगर भनेर सिकाउँछ भने, हत्या नगर भनेर सिकाउँछ भने, प्रभुले भन्नुभयो हत्या गर्ने पापहरू प्रभुले के भन्नुभयो? तिम्रो भाइलाई तिमीले के भन्यो भने अरे? के भन्यो भने लेख्छ बाइबलमा? बेवकुफ भन्यो भने पनि त्यो चाहिँ तिमीले हत्या गरे जस्तै हो भनेछ। खतरा कुरा लेखेछ बाइबलमा। नभन्नु अरे बेवकुफ, मूर्ख नभन्नु अरे। मान्छेहरूलाई हामीले नि आजकल हाम्रो छोराछोरीहरूलाई श्राप हामी आफ्नै मुखले दिएका हुन्छौँ। ए गधा, ए मूर्ख, होइन, ए बेवकुफ। हामीले आफ्नो मुखले हाम्रो नानीहरूलाई हामी आफै श्राप दिएका छौँ। आमाबाउले सिक्नुपर्छ यो कुरालाई। हाम्रो आमाबाउले हामीलाई नै गाली गर्थे, अनि गालीमा यस्तो यस्तो इङ्ग्लिस बोल्थे, अनि त्यो गालीहरू आज हामीलाई लागेको पनि छ। हेर्नुहोस्, दुःख पाएको छौँ हामीले, आमाबाउको त्यो श्राप हामीमा लागेको छ नि। किनभने बाइबलमा लेखेको छ आमाबाउले बोलेको नि आशीर्वाद पनि लाग्छ अनि श्राप पनि लाग्छ। तपाईँले जब मुखबाट बोल्नुहुन्छ नि असल कुराहरू बोल्नुहोस् आफ्नो नानीहरूको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो मण्डलीको लागि, कसैको लागि तपाईँ बोल्नुहुन्छ भने मुखबाट के निकाल्नुहोस्? असल कुरा निकाल्नुहोस्। तपाईँको त्यो एउटा असल कुराले उसको जीवनमा के ल्याओस्? परिवर्तन ल्याओस्। यो मान्छे त काम लाग्दैन भनेर हामीले भन्यो भने त्यो मान्छे काम नलाग्ने नै हुन्छ। हामीले हाम्रो नानीहरूलाई कसरी हामीले दिइरहेको छ? परमेश्वरले भन्नुभएको छ हितोपदेशको पुस्तकमा मान्छेको मृत्यु र जीवन चाहिँ कहाँ लेखेको छ? मान्छेको जिब्रोमा छ भनेको छ। यो जिब्रोले तपाईँ जे बोल्नुहुन्छ नि त्यही पुरा हुन्छ। एउटा मान्छेले हामीलाई भन्थ्यो, एक जग्गा हेर्नुहोस्, तपाईँलाई दुखेको छैन, तर तपाईँले भन्नु त्यहाँ मलाई आज दुख्यो, भोलि पनि दुख्यो, पर्सि पनि दुख्यो भने तपाईँले त्यो जग्गालाई टार्गेट गर्नुभयो भने नि एक हप्तामा त्यो हात चाहिँ दुख्नु थाल्छ। अनि त्यो तपाईँलाई दुखेको भान होइन, साँच्चै दुख्छ भनेर मान्छेले भन्ने गर्थ्यो। अनि मलाई पनि त्यस्तै कहिले कहिले हुन्छ। अरू जग्गा एसीमा बस्दाखेरि केही पनि हुँदैन, मजा लाग्छ होइन। जब म हस्पिटलमा जान्छु नि, मेरो टाउकोमा एसी छ, मेरो बेडको माथि, अनि त्यो एसी चलाएपछि टेन्सन हुन्छ, यसले त टाउको दुख्छ भनेर थाहा छ। जहिले त्यो एसी चलाएपछि टाउको दुख्छ, अरू जग्गा त फेरि दुख्दैन, एसीमै बसिरहेको हुन्छु म, टाउको पट्टाको। त्यो हस्पिटलमा बसेपछि त्यो मनमा छ नि त, यसले टाउको दुख्छ भने चाहिँ त्यसले टाउकै दुखाउने मलाई। कतिचोटि चाहिँ हामीले आफूले सोचेर आफ्नै मनमा बनाएर हामीले बिमारीहरू आफैमाथि ल्याउँदो रहेछौँ कि धेरैचोटि। त्यसले गर्दा प्रभुले भन्नुभयो, तिमीले बोल्दाखेरि तिमीलाई मुखमा चाहिँ के दिएको छ परमेश्वरले? शक्ति दिनुभएको छ। त्यो तपाईँले जब बोल्नुहुन्छ भने तपाईँले त्यो बोलेको कुराहरूले चाहिँ मान्छेलाई आशिष कुराहरू मात्रै होस्, श्राप नहोस् कसैलाई पनि, होइन? प्रभुले त्यसरी सिकाउनुहुन्छ है तपाईँ र मलाई। एउटा मान्छेले हिजो मैले सुन्दै थिएँ, एउटा मान्छेले भन्दै थियो, जब तपाईँको हात उठ्छ भनेदेखि या त दान दिनलाई उठोस् अरे, या चाहिँ मान्छेलाई आशीर्वाद दिनलाई मात्रै उठोस् अरे, नत्र भने चाहिँ यो हातलाई के नगर्नु अरे, नउठाउनु। अनि तेस्रोमा चाहिँ उहाँले भन्दै थियो, उहाँको प्रेस गर्नको लागि चाहिँ दुइटै हात उठाउनु। एउटा मात्रै हात उठ्दा चाहिँ एउटा हात उठ्दा चाहिँ के हुन्छ अरे, या त दान दिनलाई हामी उठाउँछौँ या त आशीर्वाद दिनलाई उठाउँछौँ। तर परमेश्वरलाई प्रेस गर्दा चाहिँ दुइटै हात उठाएर प्रभुलाई के गर्नुपर्छ? आराधना गर्नुपर्छ। र प्रभुले तपाईँ र मेरो जीवनमा हामीले चाहेको जस्तो कुराहरू उहाँहरूले हाम्रो जीवनमा गर्नुहुन्छ। त्यसले गर्दाखेरि आज म तपाईँहरूलाई यही कुरा सिकाउन चाहन्छु, धर्म, क्रिश्चियन चाहिँ धर्म होइन, हामी धर्मभन्दा चाहिँ माथि हो। हामी चाहिँ के हो? धर्मभन्दा माथि छौँ। किनभने हामी येशूलाई विश्वास गर्नेहरू चाहिँ येशूको त्यो उद्धारलाई पाएको। किनभने हाम्रो लागि चाहिँ येशू के गर्नुभएको हो? मर्नुभएको छ। र हामी चाहिँ अब मर्न पर्दैन, उहाँको जीवन चाहिँ हामीसँग छ। त्यो जीवन पाउनको लागि चाहिँ आज तपाईँ अनि मैले चाहिँ के गरिरहेका छौँ? उहाँको आराधना, उहाँको स्तुति गरिरहेका छौँ। प्रभुले हामी सबैलाई आज वचन पढाइ सुन्नेमा आशिष दिउन्। र हामी प्रार्थना गर्नेछौँ यस समय।